नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। देशभर यतिखेर स्थानीय तह निर्वाचनको सरगर्मी छ। जसरी हिजो मात्रै दलहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्, निर्वाचन आयोगले तोकिदिएको मिति र समय अनुसार दलहरूले आफ्नो उम्मेदवारी घोषणा गरे लगतै यतिखेर चुनावी माहौल तातेको छ र उम्मेदवारी दर्ता गराउनुभएका उम्मेदवारहरू यतिखेर गाउँ गाउँमा टोल टोलमा पुगेर आफ्ना लागि भोट माग्ने क्रम जारी छ। सर्वसाधारण पनि स्थानीय तहको निर्वाचनलाई लिएर निकै उत्साहित छन्। अब यो माहौलमा आजको छ प्रश्नमा हामी विशेष गरी काठमाडौँमा केन्द्रित रहन्छौँ। काठमाडौँ महानगरपालिकाका 10 नगरपालिकाका सबै पदको लागि उम्मेदवारहरूले उम्मेदवारी दिनुभएको छ हिजो नै। यस लगतै आज बिहानैदेखि उम्मेदवारहरू आफ्ना लागि लबिङ गर्न हिँडिरहनु भएको छ। यो व्यस्तताको बीचमा आज हामीले निम्ताएका छौँ काठमाडौँ महानगरमा मेयर पदका लागि उम्मेदवारी दिनुभएका र पछिल्लो समय अलिकति चर्चामा पनि हुनुहुन्छ उहाँ आफ्ना आफूले उठाएका केही चर्चित मुद्दाहरूलाई लिएर। उहाँ हुनुहुन्छ साझा पार्टीका किशोर थापाज्यू। उहाँसँग हामी आजको कार्यक्रममा विशेष गरी उम्मेदवारी र त्यो सँगसँगै चुनावका मुद्दाको विषयलाई लिएर कुराकानी जोड्नेछौँ। उहाँ नेपाल सरकारका पूर्व सचिव पनि हुनुहुन्छ एवं सहरी योजना विज्ञ पनि हुनुहुन्छ। स्वागत छ किशोरज्यू यहाँलाई।
नमस्कार।
सुरुवातमा सुरु गरौँ, अब हिजोको जुन उम्मेदवारीपछि कतिको व्यस्त हुनुहुन्छ त्यहाँबाट सुरु गरौँ।
उम्मेदवारी पछि म धेरै व्यस्त भएको छु, किनभनेदेखि समय हामीसँग धेरै कम छ। यति समय कम छ, त्यो कम समयमा हामीले धेरैभन्दा धेरै जनताको घरमा पुगेर आफ्नो कुराहरू राख्नुपर्नेछ। कतिले त मलाई प्रत्यक्ष रूपमा भेट्न पनि चाहनुहुन्छ, मसँग केही प्रश्न पनि राख्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि म घर दैलो कार्यक्रममा गइरहेको छु र अहिले पनि यो कार्यक्रमभन्दा अघि म थापाथली क्षेत्रमा म घर दैलो कार्यक्रममा थिएँ र त्यहाँबाट आउँदैछु अहिले।
जस्ता किसिमका मुद्दाहरू उठाइरहनु भएको छ, अलिकति उत्साहित ती मुद्दाहरूले जन आम सर्वसाधारणलाई बनाएका छन् नै, त्यो सँगसँगै हिजो पनि सुरुवातमै पुग्नुभयो उम्मेदवारी दर्तामा पनि, होइन? अब यहाँका मुख्य मुद्दाहरू लगभग लगभग आम जनताले पनि सोसल मिडियामा पनि त्यत्तिकै प्रचार प्रसारमा हुनुहुन्छ, त्यो अनुसार लगभग आम सर्वसाधारणले हेरिरहेका छन्। त्यो मुद्दाहरू र विगतका निर्वाचनहरूमा जुन प्रमुख दलहरू छन् ती दलहरूले उठाएका मुद्दाभन्दा हामी फरक ढङ्गमा अगाडि बढेका छौँ भन्नुभएको छ। कुन हिसाबले फरक छ यहाँहरूको मुद्दा?
त्यो फरक के छ भने अहिले जसरी राजनीति यो मुलुकमा चलिरहेको छ, असाध्यै बोझिलो राजनीति छ, जनताहरू दिक्क भएका छन् र जुन सोचाइ अनुसार जनताले पटक पटक भोट दिएर ठुल्ठुला दलहरूलाई उहाँले जिताउनु भयो, तर ती ठुला दलहरूबाट जुन उहाँले अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षाकृत रूपमा त्यो सेवा सुविधाहरू प्राप्त नभएपछि जनताले अहिले परिवर्तन खोजिरहेका छन् र काठमाडौँ महानगरवासीले त अझ छिटो यो महानगरको चाहिँ परिवर्तन खोजिरहेको मैले पाएको छु। र हामी साझा पार्टीमा यो निर्माण, साझा पार्टी निर्माणको चाहिँ प्रक्रियामा छौँ। यो पार्टी बनिसकेको छैन, तर पनि हामी एउटा स्मार्ट पार्टी बन्न चाहन्छौँ, स्मार्ट पोलिटिक्स गर्न चाहन्छौँ। हामी यो राजनीतिको मूल धारलाई नै हामी बदल्न चाहन्छौँ। त्यसले गर्दाखेरि हामीले अहिलेको यो स्थानीय तहको जुन निर्वाचनलाई उपयोग गर्दै हामीले देशभर हाम्रो चाहिँ आधार बढाउने चाहिँ प्रयासमा पनि हामी छौँ। र काठमाडौँ महानगरको मेयरको पद भनेको असाध्यै गरिमामय पद हो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै यसको ठुलो महत्त्व छ र त्यो पदको भनेको कुनै ख्याल ख्यालको विषय होइन र त्यो पद कुनै कसैले त्यसलाई चाहिँ जथाभावी गरेर त्यसलाई दुरुपयोग गर्ने पद पनि होइन, त्यो हुनु हुँदैन। त्यसले गर्दा मेरो जुन विगतको अनुभव, विज्ञता र मेरो एउटा चाहिँ प्यासन, अर्बन डेभलपमेन्ट भनेको मेरो एउटा प्यासन पनि हो र त्यो प्यासनसँग चाहिँ यो पद जोडिएको छ। र मैले चाहिँ जुन उम्मेदवारी दिइसकेपछि अहिले एउटा आम महानगरवासीमा एउटा कौतूहलता, जिज्ञासा, यो मान्छे को हो, यसले के गर्ला, यो त राजनीति त्यति बुझेको मान्छे त होइन, राजनीति नबुझेको मान्छेले यो राजनीतिमा कसरी अगाडि बढ्ला भने त्यस्तो चाहिँ कुराहरू छन्।
अब हेर्नुहोस् है, स्मार्टनेसको कुरा गर्नुभयो यहाँले। अब प्रमुख दलहरू र उनीहरूका उम्मेदवारसँग यहाँहरूको स्वतन्त्र लगायत यहाँहरूको नयाँ केही पार्टीहरूको जुन लडाइँ भिडन्तको एउटा चुनौती छ, त्यो चुनौती एकातर्फ छ, त्यसलाई पनि हामी एकछिनमा जोड्छौँ। तर जुन हिसाबले मुद्दामै मात्रै केन्द्रित रहँदा चाहिँ यी मुद्दाहरू त पछिल्ला चुनावहरूमा पनि नउठेका मुद्दा त हुँदै होइनन्, किनभने हामी सहरमा बत्ती झिलिमिली पार्छौँ, लोड सेडिङ मुक्त पार्छौँ, बाटो सडक बनाउँछौँ, पानीको जुन समस्या छ त्यो पानीको समस्या हटाउँछौँ। यिनै मुद्दाहरूलाई लिएर नै पटक पटक नेताहरूले आम सर्वसाधारणलाई झुक्क्याउँदै आइरहेको अवस्था छ। अब अहिले चाहिँ यहाँको मुद्दा किन त्यति धेरै स्मार्ट देखियो भने अहिले त त्यो समस्याले अझै गाजेको छ हैन।
हो।
भूकम्पपछि जुन किसिमको अवस्था छ महानगरपालिकामा, त्यो समस्याले छपक्कै गाजेको अवस्थालाई यही अवस्थाको फाइदा उठाउन मात्रै खोज्या त होइन यो नयाँ पार्टीहरूले पनि।
ए होइन, अब अरूको त म कुरा गर्न सक्दिनँ। हामीहरू चाहिँ कस्तो पार्टी हौँ भन्दा हामी कामै गरेर देखाउने पार्टी हौँ। हामी काम गरेर महानगरवासीको मन जित्न चाहन्छौँ। हामी ठुल्ठुला कुराहरू गर्न जान्दैनौँ होला, साना साना बुझिने कुरा गर्छौँ। मैले मेरो भिजन पेपरमा भनेको छु कि सफा सुरक्षित सबैको काठमाडौँ, एउटा बालकदेखि वृद्धसम्मले बुझ्ने भाषा मैले बोलिरहेको छु र त्यसको व्याख्या पनि घोषणापत्रमा भएको छ। र मैले चाहेको कुरा के त भन्दा यी चाहिँ स्वच्छ हराभरा बनाउँछु, यो गर्छु त्यो गर्छु भन्ने कुराहरू त हामीले सुनिआएकै हो। तर मैले चाहिँ जोड दिएको कुरा चाहिँ महानगरवासीको जीवन अहिले जुन अवस्थामा छ त्योभन्दा म सुधार गर्छु भन्ने मेरो चाहिँ प्रतिबद्धता हो। र
अब हुन्छ काटे मैले। अब जुन हिसाबले चाहिँ यहाँ पछिल्लो समय पनि नेपाल सरकारभित्रै रहेर लामो समयसम्म आफ्नो कामहरू गर्नुभएको छ, कार्य सम्पादन गर्नुभएको छ, त्यो हिसाबले पनि यहाँलाई पछिल्लो समयमा सरकारी नीति योजनाहरू कसरी बन्छन्, ती कार्यान्वयनमा कति जटिलता छ भन्ने कुरा त यहाँलाई अनुभवले पनि थाहा छ होइन। तर अब यो स्थानीय निर्वाचनले चाहिँ नि ती जटिलताहरूलाई सुल्झाउने अवस्था देखिन्छ त? नीति एकातर्फ, नीति निर्माण र त्यसको कार्यान्वयनको पक्षको जटिलताको जुन खाडल छ नि त्यो मुख्य समस्या बन्दै आएको छ र एउटा एक हिसाबले एक्सक्युज पनि बन्दै आएको छ पटक पटक नेताहरूलाई।
अरू जुन नेताजीहरूलाई त्यो एक्सक्युज छ, उहाँले भन्न पाउनुहुन्छ कि मलाई सहरी विकासको ज्ञान भएन, मैले भवन निर्माणको मैले जानकारी राख्न सकिनँ, यो भवन संहिता के हो मलाई थाहा भएन भनेर उहाँले भन्न पाउनुहुन्छ। मैले चाहिँ पाउँदिनँ, त्यो सुविधा मलाई छैन।
त्यो हिसाबले पनि बढी चुनौती छ यहाँलाई।
हो, बढी चुनौती छ, मबाट बढी अपेक्षा छ र विगत मेरो जुन एउटा गौरवमय जुन विगत छ त्यो विगतको विरासतलाई पनि मैले चाहिँ थाम्नुपर्नेछ। मलाई असफल हुने, म कमजोर हुने त सुविधा मलाई छँदै छैन।
एकदमै यहाँको चुनौती त्यो भयो। अब पछिल्ला चुनाव र यसपटक हुन लागेको स्थानीय तहको चुनाव, यसले चाहिँ नि यो जुन नीति निर्माण र कार्यान्वयन बीचको खाडललाई पुर्न सक्ने सम्भावना यो पटकको यो चुनावले त्यस किसिमको अधिकार सम्पन्न बनाउँछ कि बनाउँदैन प्रतिनिधिहरूलाई?
हो, अवश्य बनाउँछ। अहिलेको संविधानले अब महानगरपालिकाले स्थानीय सरकारको स्ट्याटस दिएको छ। यो कुनै स्थानीय निकाय होइन, यो एउटा सामान्य नगरपालिका होइन कि काठमाडौँ महानगरको स्थानीय सरकार हो। सरकारले गर्नुपर्ने यावत कुराहरू यसले गर्छ। हाम्रो संविधानमा तोकिएका जुन जति पनि क्षेत्राधिकारहरू छन् त्यो भित्र रहेर यसले गर्छ। त्यसको अर्थ के हो त भन्दा महानगरको लागि गरिने निर्णय अब सिंहदरबारमा गरिँदैन। सिंहदरबारमा प्रधानमन्त्री मन्त्रीज्यूले निर्णय गर्नुहुन्न, महानगरपालिकाको परिषदले गर्छ। जुन परिषदको अध्यक्ष मेयर हुन्छ र वडा अध्यक्षहरू त्यसमा हुनुहुन्छ, त्यसले महानगरको यावत समस्याहरूको चाहिँ मा छलफल गर्छ र उपयुक्त निर्णय र कार्यक्रमहरू त्यसले चाहिँ बनाउँछ र अनि त्यसको लागि आवश्यक जति पनि स्रोतहरू छन् त्यो स्रोतहरूको परिचालन पनि त्यो महानगरपालिकाको परिषदको निर्णयबाट नै हुन्छ। त्यसले गर्दाखेरि अब हामीले बुझ्नु के पर्यो भन्दा विगतको महानगरपालिका जस्तो होइन यो अब स्थानीय सरकार हो। यो सरकारमा 5 वर्षको लागि यो सरकार बन्छ र अहिलेको संविधानमा त्यो सरकारलाई चाहिँ फिर्ता बोलाउने अधिकार पनि महानगरवासीलाई छ।
अब यहाँले यसो भनिरहँदाखेरि आम सर्वसाधारणको जिज्ञासा, एउटा आम सर्वसाधारणसँग कुराकानी हामीले गरिरहँदाखेरि चाहिँ सर्वसाधारणको जिज्ञासा चाहिँ के हुन्छ भने सरकारले अब केन्द्रबाट सबै दूरदराजका गाउँ गाउँमा सरकारको उपस्थिति त्यही हुने गरी स्थानीय तहको निर्वाचन गर्न लागिरहेको छ। जस्तो सिंहदरबारमा मात्रै केन्द्रित भएर, जसरी हामी राजधानीमा मात्रै केन्द्रित भएर अहिलेसम्म विकासहरू गतिशील बन्न सकेका थिएनन्, यो अवस्थामा चाहिँ अब त्यो सिंहदरबार बाँडिएको पो हो कि अथवा त्यो हिसाबले शक्तिहरू विकासका कार्यक्रमहरू कार्यान्वयनमा जटिलता त नहोला, तर त्यही हिसाबले जनप्रतिनिधिहरूले ध्यान पुर्याएनन् भने त खालि सिंहदरबारका साना साना अरू थुप्रै सिंहदरबार बने जस्तो हुने होइन भन्ने सर्वसाधारणले त्यसरी पनि सोच्ने गर्छन्।
ए हो, त्यो सोचाइ छ, आम जनमानसमा त्यो सोचाइ छ, किन यो चाहिँ विगतको अनुभवबाट त्यो सोचाइ आएको। तर अब हामीले हाम्रा सही प्रतिनिधिहरू वडा अध्यक्ष बनाइसकेपछि र सही व्यक्तिलाई मेयर उपमेयर बनाइसकेपछि त्यो सही व्यक्तिले त राम्रै काम गर्छ नि। र हामीले जिताएको जुन उम्मेदवारले भोलि नराम्रो काम गरेको अवस्थामा उसलाई फिर्ता पनि बोलाउन सकिन्छ है। त्यो अधिकार कसमा छ त भने त्यो आम जनतामा छ, महानगरवासीमा चाहिँ छ। त्यसले गर्दाखेरि अब जिम्मेवारी पनि अब हरेक मतदातामा त्यो जिम्मेवारी पहिलेभन्दा बढी थपिएको छ। अब एउटा गलत व्यक्तिलाई जितेर पठाउने अनि त्यसले राम्रो काम गरेन भने हरेक दिन त्यसलाई गाली गर्ने जुन हाम्रो प्रवृत्ति छ, त्यो प्रवृत्ति अब बन्द हुन्छ। त्यसबाट त्यो हामीले चाहिँ अब हामी आम मतदाता पनि त्यसमा जिम्मेवार भएर कसलाई जिताउँदाखेरि उसले मेरो जीवनमा परिवर्तन गर्न सक्छ, त्यो सुझबुझ चाहिँ हरेक मतदाताले राख्नुपर्ने अवस्था आएको छ।
अब जनताकै घर दैलोमा यहाँ आफै पुगिरहनु भएको छ, स्वयं यहाँ आफू पुगिरहेको अवस्थामा यहाँलाई नै सोध्छु म, त्यो किसिमको सचेतना, त्यो किसिमको जागरण छ त आम सर्वसाधारणमा अहिले?
अहिले हिजोदेखि आजसम्म मैले हेर्दाखेरि उहाँहरूमा एउटा चाहिँ निराशा छ है, उहाँमा एउटा निराशा छ, जो आए पनि यस्तै हो, केही पनि गर्नुहुन्न, हाम्रो कुरा कसले सुन्छ र भनेर भन्नुहुन्छ। तर उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि विगत 15 वर्षदेखि 2059 सालदेखि चाहिँ हाम्रा स्थानीय निकायहरू, तत्कालीन स्थानीय निकायहरू चाहिँ जनप्रतिनिधिविहीन थिए। त्यो जनप्रतिनिधिविहीन भएको अवस्थामा चाहिँ त्यो निकायले जनताको पिरमर्का त बुझ्ने अवस्थै थिएन। एउटा ठुलो ग्याप जनता र सरकारको बिचमा ठुलो ग्याप त खडा भएकै हो। त्यसले गर्दाखेरि अब यो स्थानीय निर्वाचनबाट चाहिँ त्यो ग्याप हट्छ र जनता र सरकारको बिचमा प्रत्यक्ष कुराकानी त्यो हुन्छ। र त्यो कुराकानी गर्ने माध्यम के हो त भन्दाखेरि चाहिँ महानगरपालिकाको मेयर र उसमा त्यसपछिका वडा अध्यक्षहरू, वडा सदस्यहरू जनताकै तहबाट उहाँहरू चाहिँ निर्वाचित हुने हुनाले त्यो कुराकानी संवाद चाहिँ निरन्तर जारी रहन्छ। मैले पनि आफ्नो घोषणापत्रमा भनेको हरेक दुई दुई महिनामा म राष्ट्रिय सभागृहमा टाउन हल मिटिङ गर्छु। म टाउन हल मिटिङ भनेको कुनै पनि आफ्नो समस्याहरू लिएर स्थानीयवासीहरू त्यहाँ आउन सक्नुहुन्छ, निश्चित समय हुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ, त्यसको जवाफ म प्रत्यक्ष रूपमा उहाँहरूलाई दिन्छु। त्यो मेरो घोषणापत्रमा छ र त्यो एउटा चाहिँ मेरो चाहिँ कार्यकालको एउटा चाहिँ विशेष एउटा चाहिँ कार्यक्रमको रूपमा म गर्नेछु। त्यसले गर्दाखेरि जहिले पनि आम महानगरवासीसँग मेरो चाहिँ निरन्तर संवाद भइरहेछ।
जुन किसिमले हामी पछिल्लो पटक राज संस्था बाहिरियो, जनताहरू आम सर्वसाधारण उत्साहित थिए, हामीले नयाँ संविधान सभा ल्यायौँ, संविधान सभाको निर्वाचनमा गयौँ, आम सर्वसाधारणहरू त्यत्तिकै उत्साहित थिए। जस्तो अहिले पनि हिजो मात्रैको अवस्थालाई हेर्दाखेरि लगभग चुनावको मिति घोषणा भएपछिको यो एक महिनाको अवधिलाई सरसर्ती निहाल्दाखेरि आम सर्वसाधारणमा फेरि त्यस किसिमकै उत्साह देखिएको छ। गाउँघरमा दूरदराजमा उनीहरू त्यत्तिकै चुनावी माहौलमा होमिएका छन्। अब यो हुँदाखेरि जसरी पछिल्लो पटक हतोत्साही निराश हुँदै गए जनताहरू, यो स्थानीय तहको निर्वाचनले पनि त्यस्तै किसिमको अवस्था नल्याउला भन्न सकिन्छ र?
अब मलाई के लाग्छ भन्दाखेरि अहिले ठुला दलका नेताजीहरूलाई पनि यो स्थानीय तहको निर्वाचन हुनुपर्छ, गराउनुपर्छ भनेर ठुलो दबाब उहाँहरूमाथि परेको छ। यो ऐतिहासिक जिम्मेवारीबाट कोही पनि मुक्त हुन सक्दैन, त्यो ठुलो भुल हुनेछ त्यो यदि त्यो भयो भने। र अब चाहिँ हामी यो निर्वाचनको प्रक्रियामा अगाडि बढिसकेको हुनाले अब पछि फर्केला जस्तो मलाई लाग्दैन, कसैले पनि यसलाई पछि फर्काउन सक्दैन। वैशाख 31 गते तोकिएकै समय र चाहिँ त्यो दिनमा चाहिँ यो निर्वाचन त हुन्छ भन्ने कुरामा म ढुक्क छु र आम दर्शकहरूलाई पनि यो ढुक्क रहन म अनुरोध गर्छु।
दर्शकवृन्द, हामी यतिखेर कुराकानी गरिरहेका छौँ साझा पार्टीका तर्फबाट काठमाडौँ मेयर पदका लागि उम्मेदवारी दिनुभएका किशोर थापाज्यूसँग। उहाँ नेपाल सरकारका पूर्व सचिव पनि हुनुहुन्छ, साथै सहरी योजना विज्ञ पनि हुनुहुन्छ। यस हिसाबमा पनि उहाँले ल्याएका केही मुद्दाहरू चर्चित रहेका छन्, त्यसमै केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रम जारी रहनेछ। बेला भएको छ ब्रेकको। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम छ प्रश्न हेरिरहनु भएको छ। कार्यक्रममा आज हामीसँग साझा पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको लागि मेयरमा उम्मेदवारी दिनुभएका उम्मेद्वार किशोर थापाजी हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रमलाई जारी राख्छौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। जस्तो आम सर्वसाधारणमा एउटा त्रास छ यो स्थानीय तहको निर्वाचनलाई लिएर,
के को त्रास?
पहिलो चरण दोस्रो चरण भनेर घोषणा गरियो। जस्तो अब दलहरूले पटक पटक आफूले बोलेका कुराहरू आफ्नै बीचका सहमतिहरूलाई त सुल्झाउन नसकेर धेरै धेरै जटिल परिस्थितिहरू आएका छन् नेपाली राजनीतिकमा। अब त्यो राजनीतिक सरगर्मीको बीचमा चाहिँ जुन अवस्था यतिखेर आम सर्वसाधारणले झेलिरहेका छन्, जस्तो 3वटा प्रदेशका 34 जिल्लामा त यतिखेर चुनावी सरगर्मी छ, बाँकी जिल्लाहरूका आम सर्वसाधारणले दोस्रो चरणको चुनाव हुने हो नहुने हो, अथवा पहिलो चरणको निर्वाचन भइसकेपछि त्यसको नतिजाले चाहिँ त्यसको परिणामले भोलि दोस्रो चरणलाई प्रभाव पार्न सक्ने एउटा अवस्था छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
यो दुई चरणमा नगरेको भए राम्रो हुन्थ्यो।
किनभने म निर्वाचन आयोगको सचिव भएर पनि म काम गरिसकेको छु। एकै चरणमा गर्दाखेरि व्यवस्थापन जति सजिलो हुन्छ, दुई चरणमा गर्दाखेरि त्यहाँ केही न केही त्यहाँ त्रुटिहरू हुन सक्ने, केही त्यहाँ ग्यापहरू हुन सक्ने अब सम्भावना पनि छ। तर पनि अब यो राजनीतिक निर्णय भयो, दुई चरणमा गर्ने राजनीतिक निर्णय भएपछि त्यसलाई त हामीले स्वीकार गर्नुपर्छ। र मलाई लाग्छ कि निर्वाचन आयोगले यो दुई चरणको निर्वाचनको लागि आफ्नो कार्यतालिकामा संशोधन पनि गरेको छ र एउटा सुरक्षाका कुराहरू हुन्छन् र केही राजनीतिक मुद्दाहरू पनि सुल्झाउन बाँकी भएको हुनाले निर्वाचनै नगर्नुभन्दा त दुई चरणको निर्वाचन गर्नु राम्रो हो। तर सबभन्दा उत्तम त एकैचोटि गर्न सके सबभन्दा उत्तम हुन्थ्यो, तर अब त्यो अवस्था रहेन। अब दुई चरणको लागि हामी सबैजना तयार भएर बस्नुपर्छ।
त्यसलाई पहिलो चरणको निर्वाचन सकिए लगतै त्यसलाई सहज बनाउँदै लैजान सकियो भने चाहिँ त्यो असम्भव भन्ने कुरा होइन, त्यति धेरै हतोत्साही हुनुपर्ने अवस्था छैन।
हो, असम्भव होइन, पर्दैन, किन पहिलो चरण त अब हुने अवश्य भइसक्यो। अब त्यसको अनुभवबाट पनि अब अरू व्यवस्थापन गर्न पनि सजिलो हुन्छ र अरू अब राजनीतिक दललाई पनि दबाब पनि पर्छ कि यो छिटो अर्को पनि गराऊ भन्ने दबाब तलबाट नै आउँछ, अब जनताबाट नै आउने हुनाले त्यसलाई टार्ने अवस्था चाहिँ हुँदैन।
अब यहाँ आफू सहरी योजना विज्ञ पनि हुनुहुन्छ, आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, लामो अनुभव छ यहाँसँग। जसरी काठमाडौँलाई चाहिँ दक्षिण एसियाकै एउटा नमुना सहर बनाउँछु भन्ने प्रतिबद्धता छ यहाँको, कसरी बनाउनुहुन्छ?
अब काठमाडौँलाई दक्षिण एसियाकै नमुना सहर भन्दाखेरि अहिले जुन यसको कुनै जमानामा यो दक्षिण एसिया मात्रै होइन कि संसारकै एउटा राम्रो सहर मानिन्थ्यो। म यो सहरी योजनाको विद्यार्थी भएर दिल्लीमा पढ्दाखेरि काठमाडौँ र बार्सिलोना, स्पेनको एउटा बार्सिलोना भन्ने सहर छ, त्यो दुईटा सहरको तुलना हुन्थ्यो र यो दुवै सहरमा पर्यटकहरूको ओहिरो लाग्थ्यो है। बार्सिलोना सहरले आफ्नो चाहिँ जुन गौरव कायम गरेकै छ, तर काठमाडौँले त्यो गुमाउँदैछ अहिले। त्यसकारणले अब यो गुमेका चिजहरूलाई हामीले फेरि फर्काउनु पर्नेछ। जसरी हामी यो बागमती सफाई गरेर बागमतीको पुरानो जुन वातावरण फर्काउने भनेर जुन हामीहरू अहिले सारा अभियन्ताहरू नागरिकहरू जुन लागेका छौँ, त्यसै गरिकन यो सहरको सम्पदाहरू, यो सहरका चाहिँ विभिन्न सम्पत्तिहरूलाई चाहिँ हामीले मर्मत सम्भार गर्दै पुनर्स्थापना गर्दै ल्याउनुपर्छ। र विशेष गरिकन यो ऐतिहासिक हाम्रो जुन भाग छ काठमाडौँको, जुन हाम्रो नेवा संस्कृति र सम्पदाको जुन धरोहर छ, त्यो धरोहर चाहिँ जुन मासिने जुन क्रममा छ त्यसलाई रोकेर त्यसलाई पुनर्जीवित चाहिँ गर्नुपर्छ। खालि ती भवनहरू मात्रै पुनर्जीवित गर्ने होइन कि त्यहाँ रहेका चाडपर्वहरू, त्यहाँ रहेका चाहिँ अरू चाहिँ त्यहाँका सांस्कृतिक पक्षहरूलाई पनि हामीले त्यसलाई पुनर्जीवित गर्दै अहिलेका युवा पुस्ताले त्यसको महत्त्व बुझ्न सक्ने र त्यो चिजलाई उपयोग गर्न सक्ने र त्यसबाट चाहिँ पर्यटकीय लाभ लिन सक्ने त्यो किसिमबाट हामीले त्यो बनाउनु पर्छ भने बाँकी अरू क्षेत्रहरूमा विभिन्न चाहिँ क्षेत्र देशका विभिन्न भागबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि केही न केही आफ्नो धर्म संस्कृति रीतिरिवाज ल्याउनु भएको छ, त्यसलाई राम्रोसँग चाहिँ उपयोग गर्न देखाउन पाउनु भएको छैन। त्यसले गर्दा त्यो चिजलाई पनि हामीले जगेर्ना गर्दै काठमाडौँ चाहिँ एउटा बहुसांस्कृतिक एउटा सहरको रूपमा पनि हामीले विकास गर्दै जानुपर्छ र दक्षिण एसियामा काठमाडौँको धेरै विज्ञापन गरिनु पर्दैन।
सजिलो छ? कति जति समय लाग्ला? सजिलो छ तपाईँले यसो भनिरहँदा?
यो सजिलो छैन, यो सजिलो छैन, यो काम निकै गाह्रो छ। मलाई लाग्छ कि यो काम गाह्रो काम भएर मैले चाहिँ यो यसमा म अगाडि बढेको हो। यो काम गर्न सक्छु भन्ने विश्वास छ, तर सजिलो छैन। विगतमा पनि एकदमै देशलाई अप्ठ्यारो परेको बेलामा अप्ठ्यारो अप्ठ्यारो कामको जिम्मेवारी तात्कालीन सरकारले मलाई दिएको हुनाले अहिले पनि जनताले यो जिम्मेवारी मलाई दिनुहुन्छ र त्यो काम चाहिँ म गर्न सक्छु भन्ने विश्वासै छ।
अब जस्तो अप्ठ्यारो भए पनि म त्यो कामहरू पुरा गर्छु भन्ने प्रतिबद्धता त यहाँले जनाउनु भएको छ।
हो, त्यो आँट छ मलाई, त्यो आँट मेरो छ।
अब अहिलेको अवस्था त झनै जटिल छ। जस्तो अब सम्बन्धित निकायले यो यो काम गर्नु भनेर योजना बनाएर जिम्मेवारी दिएको छ, जिम्मेवारी पाएका निकायहरूले चाहिँ एकले अर्कोलाई दोष लगाउने मात्रै अवस्था छ। अब त्यही किसिमको ट्रेन्ड जारी रह्यो भने त एकले अर्कोमाथि दोष लगाउने जिम्मेवारी पाएकाले त्यो किसिमको ट्रेन्ड त जाँदैन होला, मानिसहरू त नयाँ आउँदैनन् कार्यस्थलमा, तपाईँ एक्लै भएर पनि त बन्दैन नि देश, होइन?
होइन, एक्लै त बन्दैन हेर्नुहोस्, तर के हुन्छ भने अब चाहिँ अरूलाई दोष लाउने अवस्था रहँदैन। पहिले त काठमाडौँ महानगरपालिकाले कुनै मन्त्रालयले, विभागलाई, सरकारी निकायलाई दोष लाएर उसले यसो गरे उसो गरे भन्न पाउँथ्यो। अब ती चिजहरू यी उसकै जिम्मामा आइसकेपछि कसलाई दोष लाउने? प्रधानमन्त्रीज्यू, राष्ट्रपतिले दोष लाउने कुरा त भएन, किन जिम्मेवारी र सबै साधन स्रोत आफू कहाँ भएपछि त्यो दोष लाउने अवस्था चाहिँ अब रहँदैन है। र अर्को कुरा चाहिँ अब आफूले पाएको जो अधिकार र साधन र स्रोतको कति प्रयोग गर्न गर्छ महानगरपालिकाले भने त्यो जनताले पनि हेर्छ, सरकारले पनि हेर्छ। र अब यो राजधानी सहर भएको हुनाले हामीले कोअर्डिनेसन चाहिँ गर्नुपर्छ, किनभने यहाँ केन्द्रीय स्तरका निकायहरू पनि छन्, प्रदेश सरकारका पनि केही कुराहरू होलान्, उहाँहरूसँग पनि गर्नुपर्छ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भन्दाखेरि यो काठमाडौँ उपत्यकामा त धेरै नगरपालिका अरू महानगर पनि छन्, उहाँहरूसँग मिलेरै काम गर्नुपर्छ हामीले। किनभने यो काठमाडौँ महानगरमा मात्रै गरेर पनि पुग्दैन, त्यो ललितपुर, भक्तपुर, मध्यपुर लगायत अरू चाहिँ वरिपरिका नयाँ नगरपालिकासँग पनि कतिपय चाहिँ साझेदारी गरेर हामीले जानुपर्ने अवस्था छ। उदाहरणको लागि कुनै फोहोर मैला व्यवस्थापन महानगरको मात्रै होइन, उपत्यका स्तरको समस्या हुन्छ। हामीले बाहिरी चक्रपथ बनायौँ, त्यो उपत्यका स्तरको एउटा प्रोजेक्ट हुन्छ। मेलिम्चे खानेपानी आयोजना उपत्यका स्तर। यसले गर्दाखेरि महानगरले आफ्नो कार्यक्षेत्रमा गर्ने पुरा आफूले त्यो अधिकार प्रयोग गरेर गर्छ भने बाँकी अरू कुराहरूमा अरू महानगर, नगरपालिका र केन्द्रीय सरकारसँग चाहिँ कोअर्डिनेसन गर्नुपर्छ। त्यसै गर्दाखेरि नि यो काठमाडौँ महानगरको चाहिँ जुन जिम्मेवारी चाहिँ अरूभन्दा चाहिँ बढी जटिल भएको र चुनौतीपूर्ण भएको अवस्था
भनेपछि यी मुद्दाहरू मात्रै नभएर तपाईँले चाहिँ ती मुद्दाहरूको कार्यान्वयन तहमा यसरी जानुपर्छ भन्ने किसिमको त्यो एउटा खाका पनि तयार पार्नु भएको छ।
हो। खाका छ। काठमाडौँ महानगरपालिकाको मेयरले नेतृत्व लिनुपर्छ। अरू नगरपालिकाका मेयरहरू सहितको जुन एउटा हामीले एउटा समिति अथवा संयन्त्र जुन बनाउनु पर्छ त्यसको नेतृत्व चाहिँ मैले लिनुपर्छ त्यहाँ। त्यसकारण त्यो नेतृत्व लिनको लागि चाहिँ मेरो चाहिँ जुन विज्ञता र दक्षता, विगतको जुन अनुभव छ त्यसले काम गर्छ र अरू जुन नगरपालिकामा जो निर्वाचित भएर आउनुहुन्छ उहाँहरूलाई समेत मैले चाहिँ गाइड गर्न सक्छु।
अब जुन प्रमुख दलहरू छन्, प्रमुख दलहरूले उठाएका उम्मेदवारहरू र यहाँ नयाँ दलले दिएका उम्मेदवारहरू बीचको प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको छ? जस्तो लामो इतिहास छ हामीसँग, जनताले जतिसुकै दुःख सहून्, नेतालाई गाली गर्छन्, यो भन्छन् त्यो भन्छन्, अब अर्को निर्वाचनमा अर्को चुनावमा हामी यो नेतालाई भोट दिँदैनौँ भन्छन्, तर घुमी फिरी फेरि उसले पहिलेदेखि जुन नेतालाई छानिरहेको हुन्छ, जुन राजनीतिक पार्टीको समर्थन गरिरहेको हुन्छ, जति नै सुख दुःख किन नदियोस् नेताले, अन्तिममा चाहिँ भोट दिने बेलामा उसले त्यही पार्टीलाई त्यही नेतालाई भोट दिन्छ। त्यो एउटा ट्रेन्ड छ नि हाम्रो आम सर्वसाधारणमा, आम जनतामा, त्यो तोडिन्छ भन्ने विश्वास छ यहाँलाई?
अब त्यो तोड्ने बेला आएको छ। अहिले यहाँले सामाजिक सञ्जालमा हेर्नुभयो भने यो अति भयो, अब हामी परिवर्तन चाहन्छौँ, नयाँ राजनीतिको खोजीमा छौँ भनेर त्यस्तो धेरै सन्देशहरू हामी सामाजिक सञ्जालमा देख्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन राजनीतिले गर्दा चाहिँ यो 15 वर्ष स्थानीय निकायहरू जनप्रतिनिधिविहीन भए, अहिले तीनवटा चाहिँ अहिलेसम्म तीनवटा निर्वाचन भइसक्नु पर्थ्यो, त्यो निर्वाचन कसले गर्दा भएन त? अनि दलीय संयन्त्रको नाममा पर्दा पछाडि बसेर सबै हालीमुहाली गर्ने र त्यसको कुनै जिम्मेवारी आफूले लिन नपर्ने, अनि त्यहाँको चाहिँ एउटा कार्यकारी अधिकृत अथवा कर्मचारीको टाउकोमा हाल्ने, उसलाई चाहिँ अख्तियारमा धाउन लाउने, तर त्यसको सारा फाइदा चाहिँ लाभ चाहिँ आफूले लिने जुन किसिमको चाहिँ परिपाटी चाहिँ बस्यो विगत 15 वर्ष, अब त्यही परिपाटी नै हामीले चाहिँ निरन्तरता दिने हो कि त्यस्तै किसिमको राजनीतिलाई हामीले चाहिँ अझ मलजल गर्दै जाने हो कि अथवा हामी अब नयाँ राजनीतिक धारमा जाने हो, नयाँ सोचाइ अनुसार केही नयाँ कुरा गर्छु भन्ने वर्गलाई अथवा त्यो नेतृत्वलाई हामीले चाहिँ अगाडि बढाउने हो र युवाहरूलाई हामीले चाहिँ नेतृत्व दिने हो कि होइन र युवाहरूका चाहिँ जति पनि समस्याहरू छन् त्यसलाई चाहिँ सम्बोधन गर्ने हो कि होइन, यी कुरामा पनि अब मतदाताहरूले विचार गर्नुपर्छ। हामीले यस्तो नगरौँ कि कुनै एउटा गलत व्यक्तिलाई महानगरको मेयरमा जिताएर चाहिँ सारा यो 12 लाख जनताहरूलाई हराउने काम चाहिँ हामी नगरौँ।
अब लगभग 10-11 दिनको समय छ, यो बाँकी समयमा पनि साझा पार्टीले चाहिँ ती मुद्दाहरूलाई जनतामा कतिको प्रस्ट्याउन सक्छ र कतिको यसलाई छर्लङ्ग बनाउन सक्छ त्यसमा पनि भर पर्ने कुरा हो एक त। अब सँगसँगै हामी एकदमै अन्त्यमा आएका छौँ। अन्त्यमा चाहिँ नि यहाँले जाँदा जाँदै के भन्न चाहनुहुन्छ? जस्तो काठमाडौँ महानगरपालिकाका जुन मुख्य सडकहरू छन्, मुख्य सडकमै ठुला ठुला खाल्टाखुल्टीहरू छन्, आम सर्वसाधारण मुखमा मास्क लगाएर आँखा मात्रै देखाएर धुलाम्मे सडकमा हिँड्न बाध्य छन्, पानीको समस्या त्यस्तै छ, भत्किएका संरचनाहरू अझै पनि लथालिङ्ग अवस्थामा छ। यहाँले कस्तो किसिमको प्रतिबद्धता जनाउन चाहन्छ? अन्त्यमा छोटकरीमा चाहिँ नि यहाँले भनिदिनु होला,
म निर्वाचित भएको एक वर्ष हो, निर्वाचित भएको एक वर्षभित्र महानगरवासीको मुखमा जो मास्क छ नि अहिले एउटा साथी अर्को साथीले चिन्न नसक्ने जुन अवस्था छ त्यो हट्नेछ।
यहाँकै मुद्दालाई जोड दिएर।
यी सडकहरू खाल्डाखुल्ली धुलो मैलो कुराहरू यी तात्कालीन समस्या हुन्। अहिले यो ठुलो मेलेम्ची आयोजनाले गर्दाखेरि यो भएको छ र अरू सडक विस्तार कामले भएको छ। यो करिब एक वर्ष 1.5 वर्षमा यो सम्पन्न हुन्छ। तर मैले गर्ने चाहिँ मेरो कार्यकालमा महानगरवासीले पाउने एउटा विशेष सुविधा के हो त भन्दा अहिले यो नक्सा पास गर्नमा जुन झन्झट छ नि, घर बनाउन यसै पनि गाह्रो छ, तर त्यसमा नक्सा बनाउन र नक्सा पास गर्न जुन झन्झट छ त्यो झन्झट चाहिँ उहाँबाट उहाँहरू मुक्त हुने।
गाह्रो छ।
कि म यो नक्सा बनाउने तरिका बुझेको मान्छे हो, पास गर्ने तरिका बुझेको मान्छे भएको हुनाले त्यो नक्सा पासको जुन शुल्क छ, ढाडे सिक्ने शुल्क छ, तपाईँको घर एउटा सानोतिनो घर बनाउने जतिकै चाहिँ जुन शुल्क हामीले तिर्नुपर्छ त्यो शुल्क चाहिँ म आधा घटाउँछु, तर महानगरको राजस्वमा कुनै फरक नपर्ने गरेर, महानगरको वार्षिक राजस्वमा कुनै फरक पर्ने छैन, तर नक्सा पासको प्रक्रिया र त्यो शुल्कलाई आधा घटाएर मैले चाहिँ आम अहिले यो एउटा चाहिँ जुन महानगरवासीले ठुलो जो कष्ट भयो त्यो म हटाउँछु भने, अर्को कुरा चाहिँ यो कर तिर्नको लागि कुनै चाहिँ शुल्क तिर्नको लागि वडा कार्यालयमा जानुपर्ने, महानगर धाउनु पर्ने जुन छ, घरमा बसेपछि मोबाइलको एप्स चलाएर त्यो चाहिँ उहाँहरूले त्यो सबै शुल्कहरू तिर्न सक्नुहुन्छ र कतिपय कुराहरू घर बसेपछि त्यो इन्फर्मेसन पनि पाउनुहुन्छ। हामी त्यसका स्मार्ट सिटीको जुन कुरा गर्छौँ त्यो स्मार्ट सिटी चाहिँ आम जनताले, खालि अर्बन प्लानरले भन्ने कुरा होइन कि आम जनताले म स्मार्ट सिटीमा अब बसेँ है, हाम्रो सहर स्मार्ट भयो भन्ने फिलिङ म दिन चाहन्छु।
अब सपना त धेरै देखाइदिनु भएको छ यहाँले। अहिले भर्खरैको कुरा सुन्दा पनि आम सर्वसाधारण जो टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरू दङ्ग पर्दै हुनुहुन्छ होला। साँच्चीकै एकजना मेयरले यतिकोसम्म यो सम्भावित कुराहरूलाई एउटा साँच्चीकै साकार पार्न सक्यो भने त स्मार्ट सिटी बन्छ नै भन्ने आशा छ होला। यहाँलाई शुभकामना छ, उम्मेदवारी दिनुभएको छ, यहाँलाई शुभकामना छ निर्वाचनको लागि र साथसाथमा समय दिनुभयो त्यसको लागि पनि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा आज हामीले कुराकानी गर्यौं काठमाडौँ महानगरपालिकाको लागि मेयर पदमा उम्मेदवारी दिनुभएका साझा पार्टीका किशोर थापाज्यूसँग। उहाँसँग हामीले विशेष गरी उहाँको उम्मेदवारी र उहाँले उठाउनुभएका मुद्दाहरूमा केन्द्रित रहेर आज कुराकानी गर्यौं। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।